नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। स्थानीय तह निर्वाचनमा मनोनयन दर्ता अघि जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने निर्वाचन आचार संहिताको प्रावधान तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। जनप्रतिनिधिले पदमा बहाल रहेर स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग गर्दै निर्वाचन आयोग लगायतका निकायलाई विपक्षी बनाएर सर्वोच्चमा परेको थियो रिट। रिटमाथि सुनवाई गर्दै न्यायाधीश ममकुमार श्रेष्ठको एकल इजलासले निर्वाचन आचार संहिताको सो व्यवस्था चैत 13 गतेसम्म कार्यान्वयन नगर्न जारी गरेको अल्पकालीन अन्तरिम आदेश। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गर्नेबारे छलफल। प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताबीच छलफल। स्थानीय तहको निर्वाचनमा गठबन्धनबारे छिटो टुङ्गो गर्नुपर्ने दाहाल र नेपालको धारणा। पार्टीको केन्द्रीय कार्य समितिको बैठकबाट के गर्ने भन्नेबारे निर्णय गराउने प्रधानमन्त्री देउबाको जवाब। माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँग स्थानीय तह निर्वाचनमा गठबन्धन बनाउने बारे काङ्ग्रेसभित्र दुई धार। प्रधानमन्त्री तथा सभापति देउबा पक्ष गठबन्धनका पक्षमा लचिलो छ भने नेता शेखर कोइराला पक्षको गठबन्धन गर्न नहुने अभिव्यक्ति। सत्तारूढ गठबन्धनभित्र औपचारिक रूपमा टुङ्गो नलागे पनि मन्त्रीपरिषद हेरफेर हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सङ्केत। प्रधानमन्त्री शेरबहादुर देउबासँग आफूले मन्त्रीपरिषद हेरफेर भए आफ्नो पार्टीलाई थप मन्त्रालय दिन माग गरेको र त्यसमा सहमत हुनुभएको अध्यक्ष दाहालको दावी। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई सरकारमा ल्याउने विषयमा प्रधानमन्त्री देउबासँग छलफल भए पनि सत्तारूढ गठबन्धनमा सो विषयले प्रवेश नपाएको पनि स्पष्ट। स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले एक्लै चुनाव लड्ने तयारी गरेको तर राम्रो परिणाम ल्याउनका लागि भने सत्तारूढ गठबन्धनलाई पनि साथमा लिएर जाने विषयमा ध्यान दिएको अध्यक्ष दाहालको भनाइ। आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। मधेसले समृद्धि खोजेको उल्लेख गर्दै सो काम एमाले मात्रै पूरा गरेर देखाउने समेत अध्यक्ष ओलीको दावी। एमाले नेतृत्वको सरकारले मधेसको विकासका लागि काम गरेको दावी गर्दै जय मधेस भन्ने नै एमाले भएको पनि ओलीको जिकिर। आफ्नो पार्टी र आफ्नो प्रवेशले एमालेलाई झनै सुदृढ बनाउन सहयोग पुग्ने प्रेमबहादुर सिंहको विश्वास। केपी ओलीको देश र जनताप्रतिको प्रतिबद्धता र त्यसका लागि आवश्यक क्षमता र कौशलताका कारण आफू एमाले प्रवेश गरेको अभिनेत्री करिश्मा मानन्धरको भनाइ। नेपाली नेताहरूमा राष्ट्रिय आत्मविश्वासको अभाव रहेको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाइ। मुलुकको विकासमा अवरोध गर्ने प्रवृत्ति भएका केही राजनीतिक दल र नेताहरूले अनावश्यक अफवाह फैलाउँदै राष्ट्रिय हितको विषयलाई पनि राष्ट्रघात पुष्टि गर्न खोजेको नेता पौडेलको आरोप। एमसीसीको विषयलाई इङ्गित गर्दै नेता पौडेलले अमेरिकी अनुदान कुनै राष्ट्रको निहित स्वार्थका निम्ति नभई नेपालको विकास निर्माण र गरिबी निवारणका लागि ल्याइएको परियोजना भएको उल्लेख। विगतदेखिका सरकार एमसीसी परियोजनासँग जोडिए पनि यसको जस र जिम्मेवारी नेपाली काङ्ग्रेसले मात्र लिने नेता पौडेलको भनाइ। कम्युनिस्ट नेताहरूलाई इङ्गित गर्दै पछिल्लो समय केही नेतृत्वहरूमा नक्कली राष्ट्रवाद मौलाएको भन्दै त्यसले जनतामा भ्रम छरेको नेता पौडेलको आरोप। चीन सरकारका कारणले भक्तपुरमा हालसम्म वीर अस्पताल बनाउन नसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको दावी। भक्तपुरमा चीन सरकारको सहयोगमा वीर अस्पताल बनाउने भनेर लागि परेको भए पनि विभिन्न कारणले चीन सरकारको सहयोग नपाएका कारण हालसम्म अस्पताल निर्माण हुन नसकेको मन्त्री खतिवड़ाको भनाइ। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका बेलामा यो विषयलाई एजेन्डामा राखेर छलफल हुने र निर्माणका लागि चिनिया सरकारलाई सहमति गराउने प्रयास गर्ने मन्त्री खतिवड़ाको जिकिर। चीन सरकारको सहयोगमा निर्माण हुन नसके दाताहरू पनि खोज्दै नेपालले आफ्नै लगानीमा निर्माण कार्य प्रारम्भ गर्नुपर्नेमा मन्त्री खतिवड़ाको जोड। राष्ट्रिय जलस्रोत नीति 2077लाई कार्यान्वयन गर्नका लागि आवश्यक कानुन बनाउन सो मस्यौदालाई अन्तिम रूपले संसदमा पेश गर्ने तयारी। जलस्रोत क्षेत्रको अपेक्षित उपलब्धिको रूपमा दर्ज गरिएको एकीकृत नदी बेसिन योजना पनि सम्पन्न हुने क्रममा रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको भनाइ। नेपालका कम्युनिस्ट पार्टीहरूका बीचमा एकता गर्नुपर्ने नेकपा एमालेका नेता घनश्याम भूषालको भनाइ। नेपालका कम्युनिस्ट पार्टीहरू बीचमा सैद्धान्तिक र वैचारिक मतभिन्नता नरहेकाले पार्टी एकता गर्नुपर्नेमा नेता भूषालको तर्क। विशेष गरी विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट विभाजन भएको नेकपा एमाले र नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचमा एकता हुनुपर्नेमा नेता भूषालको जोड। नेताहरूका स्वार्थमा आधारित एकता टिक्दैन भन्ने कुरा विगतको अनुभवहरूबाट बुझिसकिएको भन्दै आगामी एकता भने नेताहरूको निजी स्वार्थमा टेकेर गर्नु नहुने नेता भूषालको भनाइ।
प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा सहभागिताका लागि आग्रह गरेको र सोही विषयमा छलफल भइरहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरको भनाइ। सरकारमा सहभागिताका लागि आफूले नागरिकता समस्याको समाधान र मधेस आन्दोलनका क्रममा आफ्ना पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिनुपर्ने विषयलाई प्राथमिकतामा राखिएको ठाकुरको स्पष्टोक्ति। संसदको आगामी अधिवेशनमा नागरिकता सम्बन्धी विधेयक प्रस्तुत गर्ने कुरा प्रधानमन्त्री देउवासँग भएको अध्यक्ष ठाकुरद्वारा जानकारी। सरकारले आफूहरूको मागलाई ठोस रूपमा सम्बोधन गर्ने गरी पहल गरेको अवस्थामा मात्रै सरकारमा सहभागी हुने अध्यक्ष ठाकुरको भनाइ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 10औं महाधिवेशन चैत 10 र 11 काठमाडौँमा हुने। महाधिवेशनपछि पनि गैर आवासीय एक र एकताबद्ध रहने अध्यक्ष कुमार पन्तको दावी। मङ्गलबार गैर आवासीय नेपाली सङ्घद्वारा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विधानसम्मत 10औं महाधिवेशन गर्ने जानकारी। एनआरएनएले नेपालको सामाजिक तथा आर्थिक समृद्धिको निम्ति प्रभावकारी भूमिका खेल्ने अध्यक्ष पन्तको भनाइ। पछिल्लो 24 घण्टामा देशभर 44 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोनाको संक्रमणबाट थप 1 जनाको मृत्यु। मङ्गलबार 481 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन् भने हाल देशभर 2688 जना सक्रिय संक्रमित। नेपालको पूर्वी भागमा हावाहुरीसहित पानी पर्ने सम्भावना रहेको मौसमविदहरूद्वारा जानकारी। भारतबाट समुद्री आँधी सुरु भएको र त्यसको प्रभाव नेपालको पूर्वी भेगमा हावाहुरी र पानी पर्ने सम्भावना। 60 देखि 70 किलोमिटर प्रति घण्टाको वेगमा चलिरहेको हावाले बङ्गालको खाडी र म्यानमारमा हाल ठूलो पानी पारिरहेको। यस आँधीको असर नेपालको पूर्वी भाग र उच्च हिमाली क्षेत्रमा पनि देखिने उल्लेख। शुक्रबारसम्म पूर्वी भागमा असिना पानी र हावाहुरी चल्ने सम्भावना रहेको मौसमविदहरूको भनाइ। 2-3 दिन अझै यसको वेग बढ्ने। आफ्नो छुट्टै जासुसी संयन्त्र गठन गर्ने बागमती प्रदेशको तयारी। मङ्गलबार बसेको बागमती प्रदेशसभाको बैठकमा प्रदेशसभामा गत पौष 21 गते दर्ता भएको प्रदेश अनुसन्धान ब्युरो विधेयक 2078लाई छलफलका लागि पठाइयो समितिमा। नेपालको संविधानले गुप्तचरी संयन्त्र सङ्घीय कानुन बमोजिम परिचालन हुने व्यवस्था गरे पनि प्रदेश सरकारले आफ्नो छुट्टै संयन्त्र निर्माण गर्न प्रदेश अनुसन्धान ब्युरो गठन गर्ने निर्णय। बैठकले प्रदेश विपद व्यवस्थापन ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि पठायो सम्बन्धित समितिमा। जातीय विभेद कानुन त राज्यविरुद्धको अपराध भए पनि समाजमा ठूलो र सानो जात भनेर गर्ने विभेदको उन्मूलन हुन सकेन। समाजमा दलित समुदायले पानी छोएको, अन्तर्जातीय विवाह गरेको तथा बोक्सीको आरोपमा कुटपिट र हत्या जस्ता विभेदको घटना अझै व्याप्त। जबसम्म कोटा रहन्छ तबसम्म जातीय विभेद अन्त्य हुन नसक्ने धेरै टिक्का टिप्पणी आइरहेका छन् भने कोटा प्रणाली आवश्यक भएको कतिपयको भनाइ। जातीय विभेद झेले पनि त्यही समाजमा बस्नुपर्ने डरले पनि यस्ता समस्याहरू मेलमिलापमै समाधान गर्ने प्रयत्नहरू पनि जारी। जातीय विभेद विरुद्ध पर्याप्त कानुनहरू बने पनि कार्यान्वयनको अवस्था भने कमजोर र फितलो। बुद्ध जन्मस्थल कपिलवस्तुको तिलौराकोट लगायतका स्थानमा आन्तरिक पर्यटकको चहल पहलमा वृद्धि। कोरोना संक्रमणको तेस्रो लहर क्रमशः घट्दै जान थालेपछि पर्यटकको चहल पहल बढ्यो। कपिलवस्तुका बुद्धस्थलमा अहिले आन्तरिक पर्यटक र भारतीय पर्यटक गरी दैनिक 200को हाराहारीमा पर्यटक आउन थाले। गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु हुने तयारी भएसँगै आगामी दिनमा बुद्धस्थलमा आन्तरिक तथा बाह्य पर्यटक बढ्ने अपेक्षा। मङ्गलबार बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालद्वारा बीमा सर्वेयर तथा बीमा अभिकर्ताको इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्ने कार्यको शुभारम्भ। यससँगै 3 लाखभन्दा बढी बीमा अभिकर्ता र 2000 भन्दा बढी बीमा सर्वेयरहरूले आफ्नो इजाजत पत्र डिजिटल माध्यमबाट नवीकरण गर्न सक्ने। बीमा शाखाहरू सधैँ व्यस्त रहने र अभिकर्ताहरूको इजाजत पत्र नवीकरण गर्न पनि झन्झटिलो हुने गरेकाले डिजिटल माध्यम अपनाइएको अध्यक्ष सिलवालको जिकिर। डिजिटल नवीकरण प्रक्रियालाई पनि गुनासोरहित बनाउनका लागि सम्बन्धित सबैको ध्यान जानुपर्ने अध्यक्ष सिलवालको भनाइ। एमसीसी परियोजना अन्तर्गत सब स्टेसन बनाउन नुवाकोटमा अधिग्रहण गरिएका घर जग्गा खाली गर्न आदेश। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति काठमाडौँद्वारा मङ्गलबार एक सूचना जारी गर्दै अधिग्रहण गरिसकिएका घर जग्गा 35 दिनभित्र खाली गर्न आदेश। मुआब्जा लगायत क्षतिपूर्ति तथा पुनर्वास सहायता रकमहरू समेत निर्धारण भइसकेको विवरण तथा जग्गाको लागतकर्ता एवं नामसारी समेत भइसकेका घर जग्गा खाली गर्न सूचनामा उल्लेख। युक्रेनलाई लामो दूरीको हवाई सुरक्षा प्रणाली प्रदान गर्नेबारे साझेदार देशहरूसँग छलफल भइरहेको अमेरिकाको भनाइ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका जोन किर्बीले युक्रेनलाई माथिल्लो पहाडी वा हिमाली क्षेत्रमा हवाई सुरक्षाका लागि सहयोग हुने खालको हाई अल्टिट्युड एयर डिफेन्स प्रदान गर्नेबारे छलफल। रुसले युक्रेनमा रासायनिक वा जैविक हतियारको प्रयोग गर्न सक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी।
युक्रेनी सुरक्षाकर्मी तथा स्वयंसेवकबाट कडा प्रतिरक्षाको सामना गरिरहेको रुसले रासायनिक वा जैविक हतियार प्रयोग गर्न सक्ने अमेरिका सहितका देशद्वारा बारम्बार चेतावनी। रुसले कब्जामा लिएको युक्रेनको दक्षिणी सहर खेर्सनमा रुसी आक्रमण र नियन्त्रण विरुद्ध स्थानीयको प्रदर्शन। सामाजिक सञ्जालमा पोस्ट भएका तस्बिर तथा भिडियोमा रुसी सैनिकले प्रदर्शनकारीलाई तित्तर-बित्तर पार्न गोली चलाउनुका साथै विस्फोट पनि गराएको दृश्य। रुसले सुस्त गतिमा अघि बढ्ने प्रयास गरिरहे पनि उनीहरू त्यसमा सफल नभएको युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीको दावी। सोमबार राति जारी गरेको भिडियो सन्देशमा खार्किभ क्षेत्रमा युक्रेनी सुरक्षाकर्मीले रुसी लडाकु विमान खसाल्न सफल भएको जेलेन्स्कीको दावी। अमेरिकाले युक्रेन युद्धमा रुसले गरेका युद्ध अपराधका प्रमाणहरू सङ्कलन गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाइ। रुसी सैनिकले युक्रेनमा युद्ध अपराध गरिरहेको स्पष्ट देखिएको र त्यसका प्रमाणहरू सङ्कलनको काम भइरहेको अमेरिकी रक्षा मन्त्रालयको दावी। बेलायतका पूर्व प्रधानमन्त्री गोर्डन ब्राउन र जोन मेजरको अनुसन्धानका लागि नयाँ अन्तर्राष्ट्रिय फौजदारी अदालत खडा गर्नुपर्ने भनाइ। दक्षिणी चीनमा चाइना इस्टर्न एयरलाइन्सको जहाज दुर्घटनाबाट बचेका यात्रु र ब्ल्याक बक्सको खोजी जारी। उद्धारकर्ताहरूलाई अहिलेसम्म जहाजका टुक्रा टाक्रीसँगै केही यात्रुका पर्स र आइडी कार्ड भेटिएको बीबीसीको भनाइ। तीनतिरबाट डाँडाले घेरेको दुर्घटनास्थलमा खोजी गर्न कठिनाई, जहाजको सबै डाटाहरू हुने ब्ल्याक बक्स खोज्नका लागि ड्रोन समेत परिचालन। सोमबार कुनमिङबाट ग्वान्जाओको लागि उडेको जहाजमा 123 यात्रु र 9 जना चालक दलका सदस्य। फ्लाइट रेडारको डाटा अनुसार बोइङ 737 जहाज 29,100 फिटमाथि उडिरहेको बेला एक मिनेटभित्रै आइपुगेको थियो 8,000 फिटको उचाइमा। दुर्घटनापछि जहाज र वरपरको जङ्गलमा आगलागी भएकाले सबैजना जलेको हुन सक्ने अनुमान। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालद्वारा पपुवा न्युगिनी पिएनजीलाई 7 विकेटले पराजित। दुवै क्रिकेट रङ्गशालामा 174 रनको लक्ष्य नेपालले 37 ओभरमा 3 विकेट गुमाएर गर्यो पुरा। नेपालको जितमा आरिफ शेखले सर्वाधिक 59 रनको अर्धशतकीय योगदान गरे भने रोहित पौडेलले जोडे 44 रन। पिएनजीका चार्ल्स आमिनीले 2 तथा काबुवा मोरेले हात पारे 1 विकेट। यसैगरी टस हारेर पहिले ब्याटिङ गरेको पिएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै बनाएको थियो 173 रन। नेपालका लागि कप्तान सन्दीप लामिछाने र सोमपाल कामीले समान 2-2 विकेट लिए भने करण केसी, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी र पवन सराफलाई 1-1 विकेट। नेपाल खेलकुद पत्रकार मञ्चद्वारा 18औं संस्करणको बजाज पल्सर स्पोर्ट्स अवार्ड सम्पन्न, करिब 10वटा विधामा अवार्ड वितरण। केही वर्ष यता कोरोना महामारीको कारण खेलकुद गतिविधि सुस्ताए पनि नेपाल खेलकुद पत्रकार मञ्चले अवार्डलाई निरन्तरता दिँदै केही विधामा दशकको मूल्याङ्कन गरेर समेत अवार्ड वितरण। दशकको उत्कृष्ट महिला खेलाडीका रूपमा नेपाल महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीले अवार्ड हात पारेकी छन् भने पुरुषतर्फ नेपाल राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्कालाई अवार्ड। स्वर्गीय शरदचन्द शाहीको कार्यकाल नेपाली खेलकुदका लागि स्वर्णिम भएको बताउँदै शाहीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान। रामेछापको सुनापति गाउँपालिका अध्यक्ष कप अन्तर्गत भलिबलतर्फको उपाधि लिखु तामाकोशी गाउँपालिकालाई। गोकुलगङ्गा गाउँपालिकालाई 28-26, 25-22 र 25-13 को सेटमा पराजित गर्दै लिखु तामाकोशी गाउँपालिकालाई सुनापति गाउँपालिका अध्यक्ष कपको उपाधि। सुनापति गाउँपालिकाको खेल मैदान हिले देवीमा भएको खेलमा रामेछाप नगरपालिकालाई तृतीय स्थान। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।